महावीर दाईको एउटा भनाइ मन पर्दैन, त्यो चाहिँ के भन्नुहुन्छ भने यो देश पनि मान्छे जस्तै हो होइन, देश पनि मर्छ, मर्न सक्छ, धेरै त्यस्तो उदाहरण देखियो भन्नुहुन्छ। त्यो एउटा उहाँको जुन भनाइ छ नि, त्यसमा चाहिँ मेरो स्ट्रङ के अरे तपाईँको आपत्ति छ होइन, प्रोटेस्ट नै त नभनिहालौँ होइन, त्यसो भन्नु हुँदैन, देश मर्नु हुँदैन हाम्रो।
माननीयज्यू, हजुरले प्रधानमन्त्रीसँग भेटेपछि, बालेन्द्र शाह प्रधानमन्त्रीसँग भेटेपछि उपसभामुख
सरसफाइ हुँदैछ कि सरसफाइ हुँदैछ कि छैन?
ल सरसफाइ पनि गर्दै गरौँ ल।
ल
ल
लिने कुरा
ल ल
भयो नि, अब छोड्यो।
भएको भन्ने खालको कुरा भयो कि शङ्का हो कि
सरसफाइ पनि गर्दै गरौँ।
ल, धेरै नअल्मलाउ।
वास्तविकता हो?
एकछिन न, एकछिन न,
लास्ट क्वेसन ल।
एकछिन त ल।
एकछिन न, के हो?
हजुरसँग प्रधानमन्त्रीको भेट भएपछि उपसभामुख चाहिँ हर्क साम्पाङले पाउने भन्ने खालको जुन हल्ला छ नि बाहिरी, त्यो वास्तविकता हो कि शङ्का हो?
काम गरौँ काम।
होइन, हामीले उम्मेदवारी त दिन्छौँ,
त्यो कुरा भएको छ कि छैन प्रधानमन्त्रीज्यूसँग?
भएको छैन, अनेस्टली भन्नु भएको छैन।
त्यो शङ्का मात्र हो।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्छ नि होइन, भन्नु हुँदैन कतिपय कुरा।
महावीर पुनज्यूले
मन्त्री भन्दा पहिला प्रधानमन्त्री हुने रहर छ अरे क्या हर्क साम्पाङलाई। यो प्रधानमन्त्री भएर यो देशको विकास गर्ने ठुलो रहर छ भन्ने देखिन्छ क्या, के भन्नु?
त्यो त रहर त तपाईँसँग पनि हुनुपर्छ यदि तपाईँ राजनीति गर्नुहुन्छ भने। अब पत्रकारिता मात्रै गर्छु भन्यो भने त होइन, चान्स हुँदैन। तर राजनीति गर्ने मान्छेले तपाईँको शीर्षस्थ स्थानमा पुगेर काम गर्छु, देशको सेवा गर्छु भन्ने उद्देश्य सबैले राख्नुपर्छ। कसैले त्यो राखेको छैन भने त्यो राजनीति नै होइन
हस् ल, धेरै धेरै धन्यवाद।
है। त्यसो छ ल।
ल हस्, thank you दाई।
माननीय महावीर पुनलाई चाहिँ कहिले ल्याउनुहुन्छ यता सरसफाइ अभियानमा?
हुन्छ, हवस्। उहाँलाई पनि म उता गर्छु, तर बिजी हुनुहुन्छ उहाँ, नाच्दै किताब बेच्दै हुनुहुन्छ होला। I hope उहाँको त्यो कारखानालाई पनि अब सरकारले चलाउनुपर्छ, अहिलेको हाम्रो बालेन सरकारले चलाउनुपर्छ है। महावीर दाईले सधैँ नाचेर पुस्तक बेचेर चल्दैन फ्याक्ट्री है।
बालेन शाहलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा ल्याएर श्रम गराउन कतिको मन छ तपाईँले
के अरे यस्तो छ, उहाँको अब आफ्नै ऊ छ होइन। म श्रमदानको टी सर्ट चाहिँ एउटा दिनु पऱ्यो भन्दैछु।
बालेन शाहलाई?
कहिले दिनुहुन्छ?
कहिले दिनुहुन्छ?
बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला, भएन भने म फेरि घडी उपहार ल्याउँछु, संसदमा घडी नै ल्याउँछु, रिस्ट वाच होइन, अनि उपहार दिन्छु फेरि ढिलो आउनेलाई। श्रमदाताज्यूहरूले देखाउनुहुन्छ, त्यहाँ हामी चाहिँ नै श्रमदान गर्छौँ।
धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि त्यहाँको हरेक काममा तपाईँ श्रमदान गर्नुहुन्छ। मान्य भइसकेपछि त्यहाँ श्रमदान गर्न कतिको पुग्नुहुन्छ, के छ?
आज पनि चलिरहेछ त्यहाँ होइन, बाटो बनाउँदै हुनुहुन्छ। धरानमा त हामी म्यासिभ के अरे श्रमदान गर्छौँ, त्यहाँ त तपाईँको अरबौँको कामहरू गरेका छौँ हामीले।
मान्यजी, यो दार्चुलाको पुल बनाउने विषयमा तपाईँले चर्को विषयमा उठाउनु भएको थियो, यसलाई चाहिँ कसरी के कसरी गर्नुहुन्छ?
पर्सि जाँदैछु म, पर्सि म जाँदैछु बिहान।
दार्चुला जाँदै हुनुहुन्छ?
टिम गइसक्यो, पहिला हाम्रो इन्जिनियरको टिम गएर अब पर्सि गएर चाहिँ हामी शिलान्यास गर्छौँ।
हजुर।
काम टोली त उता गइसक्यो, हामी अब 100-150 जना।
त्यसरी एक भारतले मान्दैन भन्ने कुरा पनि छ त, के हो?
होइन होइन, त्यो सिमानामा होइन नि त, दार्चुलाभित्रै गर्ने हो
दाइ बुम तल गरिदिनु न।
हरेक शनिबार श्रमबार भनेर चिनिन्छ
त्यो चाहिँ। सिमानाको कुराहरूमा चाहिँ अब त्यहाँ गर्दैन हामी।
श्रम संस्कृति पार्टीलाई। अब यो श्रमबार काठमाडौँमा लागू भइसक्यो हो।
यो त धेरै पहिलादेखि हो नि यहाँ पनि, तर अब म चाहिँ उता बस्थेँ होइन, यहाँ हाम्रो जितेनजीहरू लगायतका मान्छेहरूले अगुवाई गर्नुहुन्छ।
सर यसलाई समातौँ न एकछिन। अट्छ।
अनि यो एक केही न केही काम गर्नुपर्छ क्या त्यसको
दाइ क्यामेरा।
यो श्रमदानको लागि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ तपाईँको के सुझाव छ कि यसो गरिदिए हुन्थ्यो?
लागि भन्ने एउटा चाहना हो। मेरो केही पनि छैन, उहाँ अब व्यस्त हुनुहुन्छ होइन, अब उहाँको तपाईँको पदीय जिम्मेवारी धेरै हुन्छ, त्यसले गर्दाखेरि अब उहाँलाई मैले के भनेर, तर राज्यको नीतिमा श्रमदानलाई पनि विकासको मोडेलमा थप्नुपर्छ भन्ने कुरा चाहिँ मैले सदनमा राखेको छु।
तपाईँहरूको सम्बन्ध फेरि जोडिएको हो कि अस्ति
जुन संसद भवनभित्र तपाईँहरूले अँगाल मारेको देखियो,
होइन, यस्तो छ हौ, होइन नि, यस्तो छ, त्यस्तो नराम्रो पनि भएको थिएन, राम्रो पनि भएको छैन। हामी एउटा उसमा छौँ नि, उहाँ एउटा काम गर्नुहुन्छ, म काम गर्छु, त्यस्तो के छ र? नराम्रो भएको थियो राम्रो भयो भन्ने विषय नै छैन नि त्यो त।
तर मित्रता चाहिँ कायमै। के भन्नुभयो खास कुरो के भयो तपाईँहरूको चाहिँ त्यो बिचमा प्रधानमन्त्रीले के सुझाव
मित्रता त अब पहिलादेखि बोलचाल हो हाम्रो के अरे होइन,
मोबाइल उता गर्दैन, उसमा आयो क्या क्यामेरा।
दिनुभयो?
हजुर
प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई चाहिँ त्यतिखेर?
के भन्नु?
के संवाद भयो प्रधानमन्त्रीज्यू र तपाईँ बिच
ए के संवाद भएकै छैन नि, संवाद त सन्चै हुनुहुन्छ, यो त्यो यस्तै त हो, सन्चो बिसन्चो कुराहरू त्यही हो।
भनेपछि अब राम्रो काममा साथ सपोर्ट भइरहन्छ।
साथ सपोर्ट त किन नरहने, सबै एउटै त हो, एउटै सिस्टमको पार्ट्स त हो हामी होइन।
कता कता सुनिरहेको हुन्छ क्या सर, हजुरले धरान छोड्नु भएपछि धरान फोहोर भयो, काठमाडौँ आउने बित्तिकै काठमाडौँ सफा हुन थाल्यो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त मान्छेले बुझ्ने कुरा हो। अब पब्लिकले बुझ्ने कुरालाई फेरि मैले आफ्नो तरिकाले बुझ्न आग्रह गर्न सक्दिनँ, त्यति हो।
त्यो पुल बनाउने काम त अब सरकारको थियो, अब हर्क साम्पाङ कस्तो मूर्ख भन्ने जस्ता पनि टिका टिप्पणी गरिरहेछन्, के भन्नुहुन्छ यसमा तपाईँ?
यस्तो हो, नागरिकले आफ्नो देश बनाउनु पाउँछ नि त, त्यो चिज हो। त्यस्तो त मूर्ख भन्ने भनेदेखि त तपाईँको धेरै पहिलादेखिको हो नि त। म त्यस्तो मूर्ख त, म त यस्तो काम गरेर त वर्ल्ड रेकर्ड सुन्नु न, वर्ल्ड रेकर्ड राख्ने मान्छे हो फेरि श्रमदान गरेर वर्ल्ड रेकर्ड क्या, संसारमा कोही पनि छैन श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्ने।
अनि तपाईँ धरानको मान्छे कहाँ गएर पुल बनाइदिनु भयो हेर्नु त?
हिजो मात्रै सुदन गुरुङले 7-8
त्यसले गर्दाखेरि त्यस्तो म जस्तो मूर्ख बन्नुपर्छ सबैजना।
कहिलेसम्ममा ओल्ड रेकर्ड कायम होला त सर?
के त कायम राखिसकेको मान्छे भन्छु।
ओल्ड रेकर्ड हजुर हजुर, अब फेरि पनि नयाँ रेकर्ड चाहिँ कहिले बन्ने?
अब रेकर्ड त अरूले दिने हो, मैले दिएँ मैले भनेर दिने होइन, त्यो पनि मलाई मैले मागेर दिएको होइन, कुनै दिन
अनि गृहमन्त्री
उपसभामुखको
कुनै दिन दिन्छु होइन।
संसदमै दिनुहुन्छ कि बाहिर भेटेर?
संसदमा त्यो उताउलो हुन्छ,
नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छ।
सुदन गुरुङ
संसदमा उताउलो हुन्छ, भेट्छौँ नि हामी,
त तपाईँले
उपसभामुखको बारेमा
फेसबुकमा भेट्छौँ।
सर, मेरो एउटा प्रश्न छ।
प्रस्ताव राखेपछि सुदन गुरुङ त आउनु पनि हुन्छ होला जस्तो लाग्छ।
सुदन गुरुङज्यू, गृहमन्त्रीज्यू, उहाँलाई बोलाउन त आउनुहुन्छ होला सायद।
तपाईँको कुरा निकै सुन्नुहुन्छ,
उहाँलाई भेस्ट दिने कि नदिने भन्ने कुरा छ क्या।
अध्यक्षज्यू, उपसभामुखको बारेमा बताइदिनु न।
कोही ए उपसभामुख खै यो
उपसभामुखको बारेमा यहाँले नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन
पार्टीबाट दाबी गर्दै हुनुहुन्छ,
फोहोर मैलाको टिममा आएको के सोध्नु थाल्नुभयो?
भन्नुभएको छ होइन, वार्ता गर्नुहुन्छ कि नै? वार्ता एकचोटि वार्ता गर्नु पऱ्यो नि त उपसभामुखको विषयमा।
हजुर, वार्ता कोसँग हौ?
नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छौँ भन्नुभएको छ होइन, एकचोटि वार्ता गर्दा के होला?
ए हामी उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ र त्यहाँ के अरे अब के भन्छ अरे, अब उहाँहरूले कता भोट हाल्नुहुन्छ नयाँले नयाँलाई भोट हाल्छ कि हाम्रो के अरे मैले लेखाएको छु त 7 भोट मात्रै आउने हो कि तपाईँको 189 भोट आउने हो
187।
बन्न लागे
होइन?
एकचोटि वार्ता गर्नुहुन्छ कि भन्ने विषय
सम्बन्ध फेरि बिग्रिने हो कि?
होइन, त्यो एउटा के अरे व्यङ्ग्य जस्तो पनि प्लस यथार्थ पनि हो। हामी उम्मेदवारी चाहिँ दिन्छौँ, किनभने अब सभामुखमा त अब उहाँहरूको भइहाल्यो, निर्विरोधै भइहाल्यो होइन। अब भोलिको बैठकमा औपचारिकता दिनु मात्रै बाँकी छ, त्यो औपचारिकता त दिनैपर्छ।
एकचोटि वार्ता गर्दा कस्तो होला?
अहिले माननीय भएको मध्येमा हजुरले श्रम संस्कृतिमा ल्याएर मजाले श्रम गराउन चाहिँ कुन माननीयलाई मन लागेको छ, ठ्याक्क भन्नुहोस्।
साह्रै हँसाउनुहुन्छ। हरेक मान्छेले श्रमदान त गर्नुपर्छ नि, किनभने हाम्रो देश भनेको त्यत्रो धेरै बजेट भएको देश होइन क्या, गाह्रो छ नि त। म नि पालिका चलाएरै आएको मान्छे हो, पैसाले नपुगेर कस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले चाहिँ पूरक विकासहरू गर्नुपर्छ क्या, नपुगेका विकासहरूलाई चाहिँ श्रमदानबाट गर्नु।
उम्मेदवारी टुङ्गो लागेको हो माननीयज्यू?
उम्मेदवारी दिने निर्णय भइसक्यो, त्यो त किन भनिराख्नु, तपाईँलाई आइहाल्छ
7 जनामा को चाहिँ हो?
अन्तिम निष्कर्ष
नि, ल आइहाल्छ त्यो।
अहिलेका
हाम्रो त क्या ठुलो 700 जनाको समूह होइन, 100 जनाको समूह होइन, त्यो 7 जना।
सभामुखलाई के सुझाव दिन चाहनुहुन्छ? समयको कुरा, बोल्ने समयको कुराहरू,
मैले भनिसकेको छु त, के अरे उहाँ निष्पक्ष त रहनै पर्छ, किनभने सभामुख उपसभामुख बनिसकेपछि पार्टीको मेम्बर बन्दैन, त्यो संवैधानिक पद हो, राजनीतिक पद, पार्टीगत पद होइन।
फेरि एकचोटि
र उहाँहरू चाहिँ एउटा निष्पक्ष भएर होइन एउटा अभिभावकीय भूमिका सदनमा खेल्नुहुनेछ र त्यही भन्छु म चाहिँ, के अरे निष्पक्ष भएर रहनुहोला। प्रतिपक्षी अथवा साधारण I mean like the सानो दलहरूलाई पनि होइन मैले आवाज उठाइसकेको छु, पर्याप्त बोल्ने समय दिनुपर्छ, किनभने साना मान्छेहरूसँगै ठुल्ठुला गुनासाहरू हुने गर्छन् क्या देशमा। त्यसले गर्दाखेरि अब साना मान्छेहरूको ठुल्ठुला गुनासाहरू, साना दलका ठुल्ठुला गुनासाहरू सुन्नुपर्छ।
एकदमै
त्यसका लागि अब सस्तो खालको तर फेरि महँगो हुँदैन, सस्तो खालको।
सिंहदरबारमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको क्याम्पेन जान्छ कि जाँदैन? अस्ति जलेको सिंहदरबार छ यति बेला।
सिंहदरबारभित्र सिंहदरबार बनाउने भन्ने कुरा चाहिँ फेरि त्यो चान्चुने कुरा जे पाए त्यही पनि होइन होइन। त्यहाँ अब धेरै कुराहरू छन्, त्यो अब पुरातात्विक हिसाबको कुरा पनि हो त्यो होइन, एउटा धेरै पुराना बिल्डिङहरू हो नि त। अब त्यहाँ गएर कोही किसिमले कोही मान्छेले अब ऊमा आवेगमा आएर गर्छु भनिहाल्नु र गर भनिहाल्ने खालको स्थिति छैन। त्यहाँभित्र चाहिँ हामी अब श्रमदान सरसफाइसम्म चाहिँ अनुमति लिएर गर्छौँ सम्बन्धित निकायमा। सरसफाइ पनि त्यहाँ थुप्रो रहेछ, तर त्यो कन्स्ट्रक्सनको काम, त्यो दरबारभित्र छिर्ने कामहरू चाहिँ हाम्रोबाट हुँदैन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भन्दै गर्दा किन
दार्चुलाको पुल चाहिँ कहिलेसम्म बनाएर सिधाउनुहुन्छ सर?
अब त्यो त सिधै त्यो त सिधाइहाल्छौँ हामी, हाम्रो
असफल भयो?
कति महिनाभित्र, दिनभित्र तोक्नु?
टोली गइसकेको छ। फेरि हामी श्रमदाताको टोली भनेको चाहिँ एकदम ऊ हो क्या, एक्सपर्ट हो। तपाईँहरू पनि आउनु है,
70।
मिडिया पनि आउँछ।
ठुल्ठुलो ढुङ्गा बोकाउँछु म, क्यामेरा पर राख्ने स्ट्यान्डमा
एकदमै एकदमै हुन्छ हुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग छ कि छैन सर?
यस्तो गरेर। हजुर
हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री तपाईँहरूले कहिले बनाउने?
हजुर, होइन, अब यता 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 छु, यता यता छ, यता यता।
कता जानुभयो खै? त्यो क्यामेराले छेकिहाल्छ, अनुहार देखेको छुइनँ र।
प्रधानमन्त्री बन्ने इच्छा धेरै ठुलो छ, किन इन्ट्रेस्ट नभएको हजुरलाई?
तपाईँहरूले कहिले बन्छ? तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म। तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म।
हो,
अहिले पनि बन्न उहाँ तयार हुनुहुन्छ।
त्यो जनताहरूले पनि हजुर जस्तो प्रधानमन्त्री
आज माननीयज्यू हुनुभएको छ यहाँ स्वयम्भूमा, हजुरलाई सरसफाइ कार्यक्रममा देखियो। आज माननीय हुँदा सरसफाइमा देखियो भने प्रधानमन्त्री हुँदा चाहिँ सरसफाइमा देखिन्छ कि देखिँदैन?
त्यो त मेरो अभियान भन्दैछु त, जुनै पदमा रहे पनि अभियान चाहिँ इम्पोर्टेन्ट हो क्या।
अभियान जारी रहन्छ।
पद त म जस्तै धरानको प्रमुख थिएँ होइन, सधैँभरको लागि त थिइनँ नि त। अब यो अहिलेको पद पनि सधैँभरको लागि त होइन, तर मेरो अभियान चाहिँ जीवनभर रहन्छ।
हो,
त्यसले गर्दाखेरि
यो 70 वर्षमा दिने वृद्ध भत्ता रासपाले 75 बनाइदियो, के भन्नुहुन्छ यसमा तपाईँ?
सही हो त यो।
के अरे हो त्यो धेरै आलोचना हाम्रो विरोधहरू भइसकेपछि उहाँहरूले त्यो चाहिँ हामीले गरेका थिएनौँ भन्ने खालको त्यो किसिमले अहिले मिडियामा भन्दै हुनुहुन्छ। त्यो गर्नु हुँदैन, किनभने एउटा सबैलाई आफ्नै किसिमको सम्झिनु हुँदैन क्या। सबैसँग बराबर पैसा छ त गोजीमा अहिले तपाईँहरूको छैन नि, होइन? कोहीसँग अलिक धेरै होला, कोहीसँग थोरै होला। त्यसले गर्दाखेरि त्यस्ता निम्न तपाईँको चाहिँ के अरे आय भएका आमा बाउ बाबाको लागि सम्झिनु पऱ्यो नि त, होइन? जसले चाहिँ त्यो मेरो भत्ता आउँछ र मैले चाहिँ मेरो टाउको दुखेको दबाई खान्छु भनेर सोचिरहेको होला क्या, होइन? कतिलाई त आवश्यक छैन भने नलिँदा पनि हुन्छ क्या। राम्रो आर्थिक अवस्था हुने आमा बाबालाई त्यो नलिँदा पनि हुन्छ है, तर कतिको चाहिँ त्यस्तो छ नि त, होइन?
त्यो वृद्ध भत्ताको विषय।
त्यो तपाईँको 3-4 हजार रुपियाँ पैसा कहिले मेरो आउँछ र त्यो पनि 3-3 महिनामा दिन्छ हो, कहिले आउँछ र मैले चाहिँ के अरे औषधि गरौँला के गरौँला भनिरहेको हुन्छ।
स्वास्थ्यको।
त्यो खालको मान्छेहरूको लागि चाहिँ एकदम आवश्यक छ क्या त्यो चिज। त्यसले गर्दा त्यसलाई त्यो 75मा पुऱ्याउने। अब लाइफ एक्सपेक्टेन्सी भनेकै एराउन्ड 70 हो हाम्रो, होइन? हो कि भन्नु न, औसत आयु। अनि तपाईँको त्यो औसत आयु भन्दा माथितिर लगेर अनि
आज कति बजीसम्म रहनुहुने तपाईँ यहाँ?
चिठा पार्ने खालको गर्नु हुँदैन नि वृद्ध भत्तालाई।
उता महावीर पुनले आज शनिबारको सदुपयोग गरेर किताब बेच्दै हुनुहुन्छ, हजुर यता श्रम संस्कृति पार्टीको अभियानमा हुनुहुन्छ, के भन्नुहुन्छ?
किताब बेच्दै हुनुहुन्छ। हो, उहाँको किताब पनि थुप्रै हामीले धरानमा चाहिँ किनिदिएका थियौँ। सबभन्दा the highest sale हामीले नै गरिदिएका थियौँ। हाम्रो तपाईँको त्यतिखेर पार्टी थिएन मेरो, तर श्रमदानको एउटा जन स्वतन्त्र हाम्रो चाहिँ नागरिक समाज भन्ने थियो, हामीले नै बेचिदिया हो। उहाँलाई अझै शुभकामना छ, धेरै बेच्नु होला। तर एउटा वाक्य चाहिँ उहाँलाई मैले भन्न चाहन्छु, अब भेटेर पनि भन्न खोजेँ हो।